शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो भनेको छ यहाँ है। यस अन्तर्गत नपर्ने पक्ष चाहिँ तलका मध्ये कुन चाहिँ हो भन्ने छ। त्यसमा ल हेर्नुहोस् साथीहरू, योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने, शिक्षण गर्ने भनेको छ। अब यसमा त यो एकदमै सजिलै प्रश्न हो होइन। PAOR बाट सोधिएको प्रश्न हो यो, कार्यमूलक अनुसन्धानबाट। अब साथीहरूलाई कतिको सजिलो लाग्यो यो, त्यो एकदमै अब एक नम्बरको प्रश्न चाहिँ सजिलै हो। प्लानिङ, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन चारवटा कुरा हुन्छ नि होइन। प्लान, एक्सन, अब्जर्भेसन र अब के हो, रिफ्लेक्सन हो। अब प्रश्न कतिवटा मिल्यो मिलेन अथवा तनाव लिने कुरा चाहिँ होइन है साथीहरू। अब मेरो यतिवटा मिलेछ अथवा यतिवटा बिग्रिएछ भन्ने कुरा चाहिँ तनाव लिने अवस्था चाहिँ होइन। अब जस्तो भयो त्यसलाई अब आगामी दिनमा सुधार गर्ने, अब राम्रो भएको छ भने अब आयोग भिड्नलाई त्यसको सुरुवात गरिहाल्ने, त्यसो हो नि त होइन। त्यसैले PAOR मध्ये कुन चाहिँ परेन भन्दा टिचिङ भन्ने त छैन यहाँ। प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन भन्ने चाहिँ हो। यो प्लानिङ अन्तर्गत पर्यो, त्यो एक्सन अन्तर्गत पर्यो कार्यान्वयन गर्ने भनेको, अब्जर्भेसन पर्यो, रिफ्लेक्सन चाहिँ यहाँ छैन। त्यसैले शिक्षण गर्ने भन्ने चाहिँ यो कार्यमूलक अनुसन्धानभित्र परेन। शिक्षण गर्ने भन्ने हो त होइन नि त, रिफ्लेक्सन चाहिँ हो नि। त्यसैले शिक्षण गर्ने भन्ने चाहिँ होइन है। कुन चाहिँ होइन भनेर नपर्ने भनेको छ नि त, नपर्ने है। नपर्ने कुन चाहिँ हो भनेको नपर्ने कुन चाहिँ हो भन्नु र कुन चाहिँ होइन भन्नु कुरा एउटै हो है। ल यो सबैको मिल्यो होला। लगभग लाइसेन्स दिने साथीहरूले यति नजान्नु भएको साथीहरू लाइसेन्स दिन जानु भएन होला भन्ने मलाई लाग्छ। तैपनि कहिलेकाहीँ त फेरि परीक्षा हो, परीक्षा भनेपछि हाम्रो इच्छा अनुसार हुँदैन, 100% मिल्छ भन्ने छैन। अब फेरि एन्सर कीमा के राखेको छ त्यही अनुसार पनि हुन्छ कहिलेकाहीँ होइन। कतिपय कुराहरू त हाम्रा चाहिँ यो हो कि ऊ हो होइन, गफवाला क्वेसन हुन्छ नि, त्यो चाहिँ यो हो कि ऊ हो भन्ने हुन्छ है। ठिक छ। ल प्रश्न नम्बर 2, अभिभावक, हेर्नुहोस् त, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डट डट डटका लागि आवश्यक सहयोग गर्नुपर्छ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस् भनेको छ। हो यस्तै गफवाला क्वेसन सोध्छ है साथीहरू, भनेर त मैले भनेकै हो तपाईँहरूलाई होइन। पढ्नुभएका साथीहरूलाई, यहाँ हामीसँग जोडिनुभएका साथीहरूलाई घरमा यस्तो अप्सन पनि राखेर हामीले प्रश्न पनि बनाएको थियौँ। घरमा अध्ययन गर्ने वातावरण तयार गर्ने, निर्माण गर्नका लागि सहयोग गर्ने, विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण गर्ने, अनलाइन प्रविधिको प्रयोग र सिकाइ, सिकाइ सामग्रीको सङ्कलन र प्रयोग, यो सबै हो। हेर्नुहोस् सबै हो, तर बेस्ट अफ the best छान्नुपर्छ है साथीहरू जिन्दगानीमा। यसमा पनि मैले भनेकै हो होइन त। ल के के चाहिँ गुणस्तरीय शिक्षाका लागि हुन्छ? गुणस्तरीय शिक्षा भनेको शिक्षकले मात्रै निर्माण गर्ने होइन। गुणस्तरीय शिक्षामा त हामीले विद्यालय व्यवस्थापन समितिको पनि उत्तिकै भूमिका हुन्छ, शिक्षकको पनि भूमिका हुन्छ, प्रधानाध्यापकको पनि भूमिका हुन्छ, विद्यार्थी आफूको पनि भूमिका हुन्छ भनेर भनेको है। त्यसो भएदेखि यसमा चाहिँ कुन चाहिँ राइट एन्सर हुन्छ त? जस्तो घरमा अध्ययनको वातावरण तयार गर्ने हो कि विद्यालयमा नियमित हाजिर हुने हो कि हाजिर भएर मात्रै गुणस्तरीय शिक्षा हुन्छ भन्ने छैन। अब यहाँ कट गर्दै जानुपर्छ हामीले। अनलाइन प्रविधिको प्रयोग र सिकाइ भनेको छ, यो पनि भएन। सिकाइ सामग्रीको सङ्कलन र प्रयोग, यो पनि भएन। हाजिर हुने वातावरण निर्माण गर्ने होइन शिक्षक चाहिँ घरमा समेत अध्ययन किचकिच नगर्ने, घरमा किचकिच नगरिकन विद्यार्थीलाई अध्ययनको वातावरण मिलाउने हो। यसको राइट एन्सर भन्नु होइन कि बेस्ट एन्सर छान्ने हो यहाँ साथीहरू। हेर्नुहोस् है, सेट ए चाहिँ आएन सर भन्न छ, सेट ए र बी एउटै हो, तलमाथि क्वेसन त तलमाथि हुन्छ नि, के फरक हुन्छ र साथीहरू? हो, घरमा अध्ययनको वातावरण निर्माण गर्न चाहिँ सहयोग गर्ने, घरमा किचकिच गर्न भएन विद्यार्थीलाई, घरमा अध्ययनको वातावरण चाहिँ मलाई मिलाउने हो साथीहरू, यो अरू हुँदैन। अब हुन त सबै नै हो नि, हुन त यो पनि हो नि, नियमित विद्यालयमा हाजिर हुने वातावरण पनि शिक्षकले के अरे अभिभावकले निर्माण गर्नुपर्छ। तर सकेसम्म घरमा अध्ययन गर्ने वातावरण निर्माण गरियो भने गुणस्तरीय शिक्षाका लागि सहयोग अधिकतम चाहिँ पुग्छ। अनि अध्ययनको वातावरण भनेको चाहिँ अब प्रविधिको, अनलाइन प्रविधिको वातावरण मिलाउने, सामग्रीको सङ्कलन गर्ने, त्यो पनि समेत पर्छ है। त्यसैले बेस्ट एन्सर चाहिँ सामग्रीको सङ्कलन भन्ने होइन। किनिदिँदा त स्टेसनरी सामग्रीहरू पनि किनिदिनु पर्छ नि, अभिभावकले, तर मुख्य भनेको यो अध्ययनमा मुख्य चाहिँ केन्द्रित भनेको हामीले अध्ययनमा केन्द्रित हुनुपर्छ है। ल ओके, गुणस्तरीय शिक्षा हुनका लागि यो केडिबिएल त यो तपाईँहरूलाई कण्ठै भएको कुरा हो, यो नबिगार्ने साथीहरू कोही पनि हुनुहुन्न है। KDBL learning to know, learning to do, learning to be, learning to do चाहिँ लिभ टुगेदर, यो चाहिँ हाम्रो गुणस्तरीय शिक्षाभित्रबाट सोधेको क्वेसन हो। युनेस्को डेलर्स रिपोर्ट है, युनेस्को डेलर्स रिपोर्ट, युनेस्को डेलर्स रिपोर्टले भनेको कुरा यो बिगार्ने साथीहरू कोही पनि होइन, कोही हुनुहुन्छ होला त? हुनुहुन्न होला। युनेस्को डेलर्स रिपोर्ट यो सजिलै छ है, युनेस्को डेलर्स रिपोर्ट है, यो त तपाईँहरू सबैले मिलाउनु भयो। यो त अब रुम टु रिड होइन, ब्रिटिस काउन्सिल होइन, युनिसेफ होइन, युनिसेफको अनुसार छुट्टै छ, साथीहरूलाई थाहा छ नि है। ल, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्नमा तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न, अब यहाँ हेर्नुहोस्, अब अप्सन चाहिँ हामीलाई सबै दिइदियो के, हेर्नुहोस् त, प्रधानाध्यापक पनि हो, प्रधानाध्यापकले नेतृत्व प्रदान गर्नुपर्छ, शिक्षकले अध्यापन गर्नुपर्छ, राम्रो शिक्षक भने त गुणस्तरीय शिक्षाको आधार पनि हो, हो कि न? अनि अभिभावकले पनि सपोर्ट गर्नै पर्छ विद्यालयमा अनुगमन गरेर अथवा सुझाव सल्लाह दिएर होइन। अब माथिका सबै पनि थियो। अब यदि माथिका सबै हुन्थेन भने अरू कुनै तपाईँलाई अप्सन दिएको थियो भने यहाँनिर माथिको सबैको सट्टामा यसको सट्टामा अरू कुनै अप्सन दिएको थियो भने त्यसलाई हामीले एन्सर मान्न पर्थ्यो। कसलाई? यसलाई, शिक्षकलाई अप्सन एन्सर मान्न पर्थ्यो, किनभने गुणस्तरीय शिक्षक भएपछि मात्रै के हुन्थ्यो, हाम्रो चाहिँ गुणस्तरीय शिक्षा प्राप्त हुन्थ्यो कि कसो, त्यसो हुन्थ्यो साथीहरू। त्यसैले अहिले हामीलाई सबै दियो, सबै दिएपछि यो सबैको भूमिका हुन्छ, प्रहको पनि हुन्छ, शिक्षकको पनि हुन्छ, अभिभावकको पनि हुन्छ, सबैको हुन्छ। त्यो विद्यालय तहभित्रै पर्ने कुराकानी हो। विद्यालय व्यवस्थापन समितिको पनि हुन्छ। यदि तपाईँलाई चाहिँ यहाँ विद्यालय व्यवस्थापन समिति अप्सन आएको थियो भने ल, अब अरू साथीहरू अन्य तहको परीक्षा दिने साथीहरूले पनि हेर्दा हुन्छ, यस्ता प्रश्न तपाईँहरूका लागि पनि उपयोगी हुन्छन्। आयोगले कस्ता प्याटर्नमा क्वेसन सोधेको छ भन्ने कुराहरू हेरेर हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। कसो हो भन्नुहोस् त, हो कि होइन भन्नु त साथीहरू? ल ओके ओके छ साथीहरू। अरू अरू अवस्थामा भए अब त्यहाँ विद्यालय व्यवस्थापन समिति दिएको भए चाहिँ अरू अन्य हाम्रो चाहिँ एन्सर चाहिँ सी बी हुन्थ्यो, शिक्षक हुन्थ्यो। तर अहिले माथिका सबै एन्सर डी एन्सर है साथीहरू। एन्सर चाहिँ मलाई लागेको फेरि आयोगले आफ्नो एन्सर कीमा जे राख्छ त्यही हुन्छ होइन, प्र त हुन्न है, प्र चाहिँ हुन्न, किनभने यहाँ माथिका सबै एन्सर दिँदा दिँदै शिक्षकले त अध्यापन गर्ने नै शिक्षक, अनि शिक्षकले नचाहिकन तपाईँको चाहिँ प्रधानाध्यापकले मात्रै चाहेर हुन्छ त हुँदैन नि। त्यही भएर एन्सर चाहिँ माथिका सबै भयो। सामुदायिक विद्यालयको सामाजिक परीक्षण, यो अब जिन्दगीकै सजिलो क्वेसन हो पढ्नेहरूका लागि, जसले पढ्नु भएन उहाँहरूका लागि त फरक कुरा भयो। सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहन्छ? हेर्नुहोस्, सामाजिक परीक्षण यो त हामीहरू टपिकभित्रैबाट सिधा सिधी क्वेसन सोधेको, सोसल अडिटबाट सोधेको हो कि भन्नु त, सोसल अडिट। अब सोसल अडिटको अध्यक्ष त्यो 7 सदस्यीय समिति हुन्छ, त्यसमा चाहिँ को अध्यक्ष हुन्छ भनेको छ। ल, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदैन, यो होइन। शिक्षक अभिभावक सङ्घ यही हो। वडा अध्यक्ष वैकल्पिक समितिको, वडा अध्यक्ष पनि हुन पाउँछ तर वैकल्पिक समितिको हो। सम्बन्धित विद्यालयको प्रह त होइन, नियमअनुसार काम कारबाही भएको छ कि छैन भनेर हो कि होइन, नियमअनुसार काम कारबाही भएको छ कि छैन भनेर त हामीले सामाजिक परीक्षण गर्ने। अनि विद्यालयको चाहिँ प्रधानाध्यापक हुँदैन, वडा अध्यक्ष वैकल्पिक समितिको हुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष होइन। शिक्षक अभिभावक सङ्घको अध्यक्षतामा 7 सदस्य के हुन्छ, सामाजिक परीक्षण समिति हुन्छ। पहिलो चौमासिकभित्र सामाजिक परीक्षण समिति चाहिँ गर्नुपर्ने हुन्छ। 3 सदस्य प्राविधिक समिति हुन्छ। यसको बारेमा त हामीले ध्वस्तै पढेका छौँ, यो तपाईँहरूलाई गाह्रो कुरा होइन जसले पढ्नु भएको छ। नपढ्नु भएको साथीहरूलाई त भर्खरै एकचोटि जाँच दिएको अथवा होइन हेर्दै नहेरेको साथीहरूलाई त त्यो जान्ने कुरा भएन नि साथीहरू होइन। सोसल अडिट समिति शिक्षक अभिभावक सङ्घको अध्यक्ष। नेपालको संविधानले, यो चाहिँ तपाईँहरूलाई झुक्क्याएकै हो, यो नेपालको संविधानले सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य, अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि गर्दै भनेको छ होइन, तीव्र आर्थिक वृद्धि गर्दै दिगो आर्थिक विकास के गर्ने यो। अब यहाँ र यहाँ कन्फ्युजन भयो साथीहरूलाई।
यो र यसमा कन्फ्युजन भयो, हो कि होइन भन्नु त? यो चाहिँ दुईटामा कन्फ्युजन भयो नि साथीहरूलाई, यसमा र यसमा। र अन्तिममा यसो गर्ने भने भएर हामीलाई चाहिँ यसो गर्दै अन्तिम लक्ष्य भनेको हाम्रो के हो? दिगो आर्थिक विकास हो। संविधानबाट सोधिएको प्रश्न हो र होइन, राज्यका निर्देशक सिद्धान्तबाट सोधिएको प्रश्न यो चाहिँ दिगो आर्थिक विकास है। यो चाहिँ ल, यो चाहिँ देख्दा सजिलो, तीव्र आर्थिक वृद्धि र लास्टमा अन्तिम लक्ष्य चाहिँ यो रहेको छ, त्यसैले अन्तिमको लाउनु पर्ने हुन्छ यसलाई है। ल, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कसले गर्छ भनेको छ तपाईँहरूलाई? सिफारिस होइन, यहाँ ध्यान दिनुपर्छ है साथीहरू, ध्यान दिनुपर्छ। हेर्नु त, नियुक्ति कसले गर्छ भन्यो भने त, नियुक्ति कसले गर्छ भनेको, नियुक्ति सिफारिस होइन नि त। सिफारिस गर्छ भन्यो भने त शिक्षक सेवा आयोगको काम सिफारिस गर्ने चाहिँ हो, नियुक्ति गर्ने काम त इकाइ प्रमुखको हो नि। शिक्षा विकास तथा समन्वय इकाइ, अझ इकाइ मात्रै दिएको छ, इकाइ प्रमुख दिएको छैन, ठिकै छ, केही छैन, तर इकाइ प्रमुखको काम कर्तव्य र अधिकारभित्र पर्छ। तपाईँलाई यो ध्वस्तै थाहा छ। यसको एन्सर के हो ल लेख्नु त, यो त ध्वस्तै मिलिहाल्यो नि। शिक्षा विकास तथा समन्वय इकाइ स्थानीय तहको काम होइन, शिक्षा विकास निर्देशनालयले पठाउने हो, शिक्षक सेवा आयोगले सिफारिस गर्ने हो। यसको काम सिफारिस गर्ने, बरु यसले जिल्ला छनौट गरिरहेछ अहिले होइन, शिक्षा विकास निर्देशनालयले माध्यमिक र निम्न माध्यमिक तहमा जिल्ला छनौट गरेर पठाउँछ, सिबिसहीको काम है। यो नमिलाउने साथीहरू कम मात्रै हुनुहुन्छ होला। शिक्षा विकास तथा समन्वय इकाइ इकाइ प्रमुखको कामभित्र के पर्छ? नियुक्ति गर्ने काम पर्छ। ठिक छ। ल, राष्ट्रिय शिक्षा नीति, अब यो जिन्दगीकै सजिलो क्वेसन हो यो पनि, हुन त फेरि पढ्नेहरूका लागि जसले यादै गर्नुभएको छैन, कार्तिकको 18 गते जुङ्गा मठार्दै मठार्दै भनेर हिजो बेलुका पनि मैले कराएकै हो तपाईँहरूलाई होइन, हो कि होइन? कसो हो साथीहरू? हिजो बेलुका राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा स्वीकृत भयो नेपाल सरकारबाट, मन्त्री परिषदबाट? हिजो बेलुका पनि साथीहरूलाई जुङ्गा मठारी मठारी कार्तिकको महिना भनेकै हो। अब त्यो तपाईँहरूले कतिको याद गर्नुभएको थियो, तैपनि डेट आएपछि हो, डेट आउँदैन आउँदैन भन्ने साथीहरू विचार गर्नुहोस्, यसरी पनि कहिलेकाहीँ आइदिन्छ। त्यसैले हामीले अलराउन्ड सबै कुरा, डेट पनि, परिभाषा पनि होइन, बुँदा पनि, गफ पनि जान्नुपर्छ भने त्यही हो। त्यसैले जुङ्गा मठारी मठारी कार्तिकको 18 गते के गरेको? एकदम मिलाइहाल्नु भने साथीहरूले, यो त नमिलाउने कोही पनि हुनुहुन्न होला। अब पढ्नेहरूले मिलाउनु भयो, नपढ्नेले होइन, अब के हो के हो यो डेट कहिले आउँदैन भनेर याद गर्नु भएको थिएन भने बिगार्नु भयो, त्यही हो कुराकानी होइन त। ल, यसको एन्सर 76 साल कार्तिकको 18 गते। ल, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जाति एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने अवसर हो, अवसर पनि हो। हुन त यो सबै कुरा हो नि साथीहरू, होइन, हुने त सबै कुरा हो नि। अनि रणनीति पनि हो, पद्धति पनि हो, वातावरण पनि हो कि के हो भनेर भनेको छ। ल, यसको एन्सरमा के लाउनु भयो साथीहरूले, लेख्नुहोस् त जिन्दगानीमा। यसको उत्तरमा के लाउनु भयो? समान अवसर पनि हो होइन, यसमा के हान्नुभयो ल लेख्नु त साथीहरू। ल, यसको राइट एन्सर चाहिँ मलाई लागेको है साथीहरू, अब आयोगको आफ्नो चाहिँ एन्सर कीमा के छ यो चाहिँ अलिकति के हो त भन्दा यस्तै तपाईँहरूले अनुमानमा लाउने उत्तर हो यो होइन। अब यसमा हेर्नुहोस्, अवसर, समान अवसर पनि हो। अब हामीले एउटा समावेशी विधि, समावेशी तरिका, समावेशी रणनीति, समावेशी उपागम भनेर हामीले भन्छौँ र एउटा सिस्टम पनि हो यो भन्नुहुन्छ। तर हामीले चाहिँ समावेशी शिक्षा भने सबैलाई ल्याउने, विभेदरहित वातावरणमा दिइने होइन, विभेदरहित वातावरणमा दिइने शिक्षा नै समावेशी शिक्षा हो भनेर पढाएका छौँ। समावेशी शिक्षा भनेको चाहिँ के हो? विभेदरहित वातावरणमा दिइने शिक्षा समावेशी शिक्षा भनेर हामीले अब अर्को चाहिँ एउटा साभौ सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि पारिएका चाहिँ व्यक्तिलाई है नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षालाई होइन, नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षालाई भनेर पढाएका छौँ, हो कि भन्नु त? के भनेर पढाएका छौँ? एउटा विभेदरहित वातावरणमा दिने शिक्षा भनेर पढाएका छौँ। हाम्रो शिक्षा ऐनको परिभाषाले के भन्छ भने नि, शिक्षा ऐनको परिभाषाले के भन्छ नि, शिक्षा ऐनमा समावेशी शिक्षाको परिभाषा लेखेको छ, छ कि छैन? समावेशी शिक्षाको परिभाषा हेर्नु भएको छ साथीहरूले? समावेशी शिक्षाको परिभाषा छ नि त्यहाँ, समावेशी शिक्षाको परिभाषा छ हो। त्यसैमा के छ त भन्दा एउटा अपाङ्गता dot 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 अपाङ्गता भएका बालबालिकालाई विभेदरहित वातावरणमा दिने शिक्षा भनेको छ। अर्को चाहिँ सा आ भौ, सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि पारिएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षालाई समावेशी शिक्षा भनिन्छ भनेर लेखाएको छ। तपाईँहरूले हेर्नु भएको छ साथीहरू? हो, त्यसैका आधारमा ल हेर्नु त, त्यसैका आधारमा हामीले के भन्न मिल्यो त? सामाजिक आर्थिक भौगोलिक कारणले पछाडि पारिएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा हो। यहाँबाट यदि प्रश्न निकालेको रहेछ भने नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा यदि यहाँबाट प्रश्न निकालेको रहेछ भने एन्सर के हुन्छ? सी हुन्छ। यो हुन्छ है, नियमित शैक्षिक पद्धतिको अधीनमा रही। यहाँ त सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा दिने शिक्षा पनि समावेशी शिक्षा हो र सा आ भौ तिनवटा कारणबाट हो। ल हेर्नु त, तपाईँलाई यहाँनिर त्यसरी जुदाइदिएको छ कि सा आ भौ कारणबाट पछाडि पारिएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही हो। त्यही भएर यसको एन्सर शैक्षिक पद्धति हुन्छ। यदि त्यहाँबाट तपाईँहरूलाई शिक्षा ऐन हेरेर क्वेसन सोधेको रहेछ भने, नत्र भने रणनीति हुन्छ, त्यो चाहिँ आएको आफ्नो एन्सर कीमा हुन्छ है। त्यसैले हाम्रो एन्सर के हो? नियमित शैक्षिक पद्धति भनेको भएर हाम्रो शिक्षा ऐनमै त्यो परिभाषा छ, शिक्षा ऐनमै त्यो परिभाषा छ। त्यसैले राइट एन्सर शैक्षिक पद्धति हो है। ल अर्को छ लैङ्गिकता। अब जेन्डर र सेक्सको कुरो, सेक्स भने चाहिँ प्राकृतिक कुरा हो, हो कि होइन? सेक्स भने चाहिँ प्राकृतिक कुरा हो। अब जेन्डर भनेपछि चाहिँ के हो? सामाजिक कुरा हो, सामाजिक विभेदसँग सम्बन्धित छ है। हो, सामाजिक अवधारणासँग सम्बन्धित छ। त्यसैले लैङ्गिक विभेद भनेको सामाजिक विभेद हो र सामाजिक यसको एन्सर हो है त। धानको पराल झैँ तोरीको के हुन्छ? अब यो हाम्रो कुबेर सरले मिलाउनुहुन्छ होइन यो, ल जिन्दगानीमा होइन। धानको पराल भए झैँ तोरीको के हुन्छ? गट्टे हुन्छ। यो तपाईँहरूलाई केही भन्नै परेन। अब 3 1 5, 3 1 5 बाट सबैभन्दा ठुलो, सबैभन्दा ठुलो भनेपछि 5 3 1 र सबैभन्दा सानो, सानो भनेपछि 1 3 5, यसको जोड कति हुन्छ भनेको छ? 5 1 6, 3 3 6, 5 1 6। अब यो जोड घटाउ आउनेले सबैले निकालिहाल्छ। यो दुई कक्षाको चाहिँ दुई कक्षामा पढ्नेले पनि यो सबभन्दा सानो सबभन्दा ठुलो अङ्क भन्ने पढ्नुपर्छ होइन। दुई तीन कक्षातिर पढाइ हुन्छ यो म्याथमा। अब यो सबभन्दा सजिलो क्वेसन हो 6 6 6 होइन। यो 3 1 5बाट सबभन्दा ठुलो सङ्ख्या कुन बन्छ भन्दा सबभन्दा ठुलो ठुलो राख्नु पऱ्यो, ठुलोदेखि सानोसम्म। अब सबभन्दा सानो भनेपछि सानोबाट सुरु गर्नु पऱ्यो 135 होइन। यो त सजिलै प्रश्न भइहाल्यो। 5 1 6, 3 3 6, 5 1 6 र एन्सर के भयो? 6 6 6। शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न है। शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डट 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 चिन्तन आवश्यक छ। हाम्रो टपिकैबाट सोधेको क्वेसन हो यो, टपिकैबाट सोधेको क्वेसन यो। यहाँ हेर्नुहोस्, नवीनतम चिन्तन हो कि नवीन चिन्तन हो कि खोजमूलक चिन्तन हो कि आलोचनात्मक चिन्तन हो कि अनुसन्धानात्मक चिन्तन हो, के गर्ने हो? यो त हामीलाई त्यो टपिकै हाम्रो चाहिँ लाइसेन्सको पाठैमा आलोचनात्मक चेत भन्ने छ है, आलोचनात्मक चेत भन्ने टपिक छ। ल यसमा के लाउनु भएको छ साथीहरूले? अब यो चाहिँ उस्तै उस्तै शब्द दियो, हेर्नु त, नवीन पनि दियो, खोजमूलक पनि उस्तै हो, आलोचनात्मक भने पनि के हो, अनुसन्धानात्मक पनि भनेको छ। सृजनशील भनेको भएर सृजनशीलता र सहकार्य जस्ता भावना सिकाइगत सिप विकास गर्न कस्तो चेत चाहिन्छ? अहिले त समालोचनात्मक भन्छ, समालोचनात्मक, त्यसैले आलोचनात्मक चिन्तन चाहिन्छ है, आलोचनात्मक चिन्तन चाहिन्छ। यसको एन्सर यो। तल दिएका शब्दबीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्।
चन्द्रमा पृथ्वीको उपग्रह हो भने के भनेको छ हैन? चन्द्रमा के भनेको छ? चन्द्रमा पृथ्वी हो, चन्द्रमा is to पृथ्वी भए पृथ्वी is to के हुन्छ भन्ने क्वेसन छ। अब यो आइक्यूसँग सम्बन्धित भयो हैन। अब तारा भएन, यो ग्रह भएन, उपग्रह भएन, त्यसैले यसको राइट एन्सर के भयो? सूर्य भयो है, सूर्य। चन्द्रमा पृथ्वी भने जस्तै पृथ्वी के हो? सूर्य। योभन्दा यो ठुलो छ, योभन्दा त्योभन्दा ठुलो चाहियो हो। ल, which word comes first if they are written in alphabetical order? यो अल्फाबेटिकल अर्डर मिलाउने प्रश्न भनेको बिगार्ने साथीहरू कमै मात्र हुनुहुन्छ होला। ल लेख्नु जिन्दगानीमा हैन, कुन चाहिँ वर्ड फर्स्टमा आउँछ यदि त्यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउने हो भने। अब याम त सबैमा छ साथीहरू, याम त सबैमा छ, आई पनि सबैमा छ, हेर्नुहोस् I I I I I सबैमा छ, यस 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 सबैमा छ हो। अब एबिसिडी जान्नु न, सकिहाल्यो नि। अब यो एबिसिडी नआउने त साथीहरू अब हुँदै हुनुहुन्न नि। अब टी फर्स्टमा आउँछ कि एस फर्स्टमा आउँछ कि ई फर्स्टमा आउँछ कि एच आउँछ? ABCDE, ई फर्स्टमा आउँदैन हो कि होइन त? ई आउँछ कि आउँदैन? आइहाल्छ नि। एबिसिडी मिलाए भइहाल्यो नि यसमा त, अरू त्यति दिमाग लगाइरहनै पर्दैन। एबिसिडी नजान्ने अब भनौँ हुन त जाँचमा कहिलेकाहीँ फेरि यो लाइन भन्दाखेरि अर्को लाइन छ कहिलेकाहीँ, त्यसो पनि हुनसक्छ। तर यसको राइट एन्सर के भयो? सी भयो। एबिसिडी मध्ये टी एस ई एच मध्ये ई फर्स्टमा आउँछ होइन? आउँछ या आउँदैन साथीहरू? ल, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? कक्षा चढाउन, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने निर्माणात्मक मूल्याङ्कनले हुँदै होइन, होइन? अर्को सिकाइ कठिनाई पत्ता लाउन, कठिनाई पत्ता लाउन पनि हो, यो पनि हो है, हो, तर हामीले बेस्ट एन्सर लाउनुपर्छ नि। अर्को सिकाइमा सुधार गर्न कति मिठो, यो त अझै राम्रो भयो, योभन्दा पनि राम्रो भयो। सो प्रतिबिम्बन गर्न, सो प्रतिबिम्बन आफ्नो मूल्याङ्कन आफै गर्न होइन। त्यसैले बेस्ट एन्सर यो हो, सिकाइमा सुधार ल्याउन, कठिनाई पत्ता लाउने मात्रै होइन, सुधार गर्ने हो उद्देश्य भनेको। त्यसैले बेस्ट एन्सर के भयो? सी भयो, सिकाइमा सुधार गर्न है। ल, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्न के गर्ने भने छ? मूल्याङ्कन। मूल्याङ्कन भने त प्रश्न सोधेर मूल्याङ्कन गर्ने हो नि, छलफल गरेर मूल्याङ्कन हुँदैन, नाटक गरेर मूल्याङ्कन हुँदैन, बरु जोडी कार्य, पियर कार्य, पियर वर्क गरेर पनि हुन्छ, अलिअलि हुन्छ यो चाहिँ। तर प्रश्नोत्तर भनेपछि विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन भनेको प्रश्न सोधेर, जाने कि जानेन भनेर होइन, जाने कि जानेन भनेर हामीले के गर्न सक्छौँ? प्रश्नोत्तर सोध्न सक्छौँ। निर्माणात्मक भनेको सिकाइमा सुधार गर्न है। यति त साथीहरूले सबैले मिलाउनुहुन्छ। ल, विद्यार्थीहरूको बानी व्यवहारलाई हेर्नु त, बानी व्यवहार जाँच्न लिखित परीक्षाबाट हुँदैन, लेखेर कसको बानी थाहा हुन्छ र? हुँदैन। मौखिक परीक्षाबाट बानी कम मात्र थाहा हुन्छ, प्रयोगात्मक परीक्षाबाट पनि बानी व्यवहार त हुन्छ, तर बानी व्यवहार चरित्र जाँच्ने भनेको अवलोकनबाट हो। अवलोकनमा पनि अझै रुजु सूची श्रेणीमापन हुन्छ र यो अवलोकनात्मक परीक्षा गर्यो भने विद्यार्थीको बानी व्यवहार थाहा हुन्छ। यो त विश्वकै सजिलै प्रश्न हो होइन। फेरि होइन सर सबै तपाईँलाई सजिलो लागेर हुन्छ, हामीलाई जाँचमा कस्तो अप्ठ्यारो भयो भन्नु होला, गाली गर्नु होला, तर यो यसो लजिक लाउने हो भने मिल्ने खालको प्रश्न हो है। अब सेट सी सल्भ गर्नु भनेर छ, तपाईँको तलमाथि क्वेसन मात्रै पर्ने हो कि? सेट सीको पनि क्वेसन एउटै हो, डीको पनि एउटै हो, ए को पनि एउटै हो। तल अलि तलबाट हेर्नु न क्वेसन तलमाथि कहाँ छ, त्यो यसको नम्बर मात्रै त फरक हुने हो नि, अप्सन त्यही हुन्छ। शैक्षिक अनुसन्धान सन्दर्भ सामग्री, अब यो चाहिँ तपाईँहरूले नसुनेको क्वेसन हो होइन। यो चाहिँ अमेरिकन साइकोलोजिकल एसोसिएसनले पत्ता लगाएको शैली चाहिँ अनुसरण गर्नुपर्छ भन्ने छ है। तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण तलका मध्ये कुन चाहिँ पर्छ? ल, निर्माणात्मक मूल्याङ्कनबाट दुईटा प्रश्न आयो।
निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? यो सुधारात्मक तर तथा रचनात्मक मूल्याङ्कन हो। यो बारम्बार गरिने मूल्याङ्कन हो, सुरुदेखि अन्तिमसम्म गरिन्छ। यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने कार्य मूल्याङ्कन हो। यस्तै क्वेसन माथि एउटा निर्माणात्मक सोधेको छ, यहाँ पनि सोधेको छ। तर अब माथिका सबै एन्सर नआएको भए हाम्रो यो हुन्थ्यो एन्सर, यो हुन्थ्यो, कमी कमजोरी पत्ता लगाएर सुधार गर्ने भन्ने हुन्थ्यो। तर माथिका सबै आइसके पछाडि यो बारम्बार गर्ने पनि हो, सुधारात्मक र रचनात्मक मूल्याङ्कन पनि हो। त्यसैले यो राइट एन्सर भयो, डी एन्सर भयो है साथीहरू। शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा कतिजना सदस्य हुन्छन्? बढीमा 11 सदस्य हुन्छन्। विद्यालय व्यवस्थापन समितिको 3 वर्ष हुन्छ। विद्यालय व्यवस्थापन समितिले यसलाई गठन गर्ने भएको भएर यसको 2 वर्ष पदावधि हुन्छ। यसको राइट एन्सर के भयो? 2 वर्ष पदावधि हुन्छ। विद्यालय व्यवस्थापन समितिको 3 वर्ष हुन्छ, यसलाई विद्यालय व्यवस्थापन समितिले गठन गर्ने भएको भएर यो के भयो? 2 वर्ष भयो है, 5 वर्ष होइन। ल, अब यो शिक्षकको पेसागत विकासका लागि लेसन स्टडी भन्ने यहाँ एउटा त्यो हाम्रो चाहिँ प्राविधिक शिक्षाको परियोजना दिएको रहेछ कि क्या हो भनेर मैले त्यो लगाएको थिएँ, तर त्यो होइन। हाम्रो चाहिँ यसको डिटेल स्टडी गर्ने भने लेसन स्टडी भनेको छ। लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजना, यो चाहिँ तपाईँहरूलाई नयाँ क्वेसन सोधेको हो, यो साथीहरूले सुन्नुभएको थिएन। यो चाहिँ झटारोै हान्ने हो जाँचमा होइन। अब एक दुईवटा क्वेसन नाम निकालेर जाहिर खाएर रिटायर भइसक्दा पनि थाहा हुँदैन है साथीहरू भनेको थिएँ मैले, किनभने सबै कुरा त आउँदैन। त्यसैले यसको एन्सर चाहिँ IMN भन्ने एउटा प्रोजेक्ट छ अहिले, शिक्षा तथा मानव स्रोत विकास केन्द्र होइन, र जाइकाको सहयोगमा सञ्चालन भएको प्रोग्राम, त्यो चाहिँ IMN। अब यो EGRP भन्ने अर्ली ग्रेड रिडिङ प्रोग्राम यो होइन, basic and primary education program यो पनि होइन होइन। अब यो र यो होइन, यो र यो होइन। अब यो चाहिँ टेक्निकल लाइनसँग सोधेको हो कि भनेको हो, तर त्यो होइन है। यो चाहिँ एन्सर के हो? IMN project हो। त्यो चाहिँ तपाईँहरूले सुन्नुभएको थिएन होला, थिएन नि। ल, यसको एन्सर चाहिँ यो झटारै हान्नु होला। अब झटारो हान्दा पनि यो लाउँदाखेरि कहिलेकाहीँ भाग्यमानीको त मिलिहाल्छ साथीहरू, हो कि होइन? ल, विद्यालय सुधार योजना मूल। अब यो जिन्दगानीमा तपाईँहरूलाई मैले भनेकै थिएँ, के भनेको थिएँ ल भन्नु त, यो त तपाईँहरूलाई भनेकै हो नि। के का लागि? राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, हो कि होइन? अब हाम्रो शिक्षक त पर्दैन, यत्तिकै लजिक लाउँदाखेरि पनि यो मिल्दै मिल्दैन, यत्तिकै लजिक लाउने हो नि। अब नै तैपनि हामीले यो चाहिँ विद्यालय सुधार योजना SIP भनेको यो हो है साथीहरू भनेर त ध्वस्तै पारेको थियौँ। यो त तपाईँहरूले बिगार्नु नपर्ने हो है। के कसो हो भन्नु त? बेस्ट टिचिङ बेस्ट लर्निङ भनेर पढेको होइन त। बेटर, अझै better learning, better school, better teaching होइन, यो कुराकानी हामीले ध्वस्तै पारे हो। त्यसैले हाम्रो शिक्षक भन्ने त हुँदैन, हाम्रो राम्रो हुन्छ भन्ने होइन है। Better school, better teaching, better learning, तिनवटा कुरा। ल, तालिम प्राप्त अनुभवी विज्ञ र मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ? समन्वयात्मक, निर्देशनात्मक गर्ने होइन, प्रदर्शनात्मक प्रदर्शन गर्ने पनि होइन, यो सहकार्यात्मक रणनीति हो। सहकार्यात्मक तरिका अपनाउनु पर्छ। ल, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिहरूलाई आफैले अवलोकन गर्ने, हेर्नु त यहाँ शब्द सम्झाउनुपर्छ तपाईँहरूले, ख्याल गर्नुपर्छ। आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? स्व अध्ययन गर्ने हो। हुन त आफै अध्ययन गर्ने भनेको छ, आफैले अवलोकन गर्ने भनेको छ। त्यसलाई स्वप्रतिबिम्बन पनि भन्छ कि नवप्रवर्तन भन्छ कि निरन्तर सिकाइ भन्छ। आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन होइन मूल्याङ्कन गरेर आफै सिकेर, यो चाहिँ तपाईँलाई पेसागत विकास हाम्रो शिक्षक सक्षमताबाट सोधेको क्वेसन हो यो। ए त्यति बेला राम्रो शिक्षक देखियो जाँचमा होइन, राम्रो शिक्षक देखियो हो। जाँच भने त्यस्तै हो साथीहरू। यो चाहिँ स्वप्रतिबिम्बन हो, स्वप्रतिबिम्बन सेल्फ रिफ्लेक्सन भन्छ यसलाई। आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधि चाहिँ के हो? स्वप्रतिबिम्बन मार्फत भनेर भनेको छ है त।
ल, अर्को प्रश्न छ, शिक्षकले योजना निर्माण हो, योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखीकरणको लागि उपयोगी चाहिँ छ, तर कम प्रयोग गरिएको भनेको छ। अब पावर पोइन्ट त प्रयोग गरे गरेछन्, एक्सल पनि प्रयोग गरे गरेछन्, वर्ड पनि प्रयोग गरे गरेछन्, वान नोट भन्ने चाहिँ प्रयोग गरेका छैनन्, हैन? वान नोट स्क्रिनसट समेत गर्न सक्ने भनेको चाहिँ वान नोट मार्फत हो। यो चाहिँ राइट एन्सर हो साथीहरू, बी होइन, वान नोट चाहिँ हो है। योजना निर्माण गर्ने, श्रव्य दृश्य सामग्रीको सङ्कलन गर्ने, रेकर्डिङ गर्ने, स्क्रिनसट गर्ने। अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोत एउटा प्राथमिक स्रोत हुन्छ, यो तपाईँलाई चाहिँ आइसिटीबाट सोधेको क्वेसन हो हैन, तथ्याङ्कबाट सोधेको क्वेसन हो। एउटा द्वितीय स्रोत हुन्छ, तथ्याङ्क सङ्कलन गर्ने, आफै गएर मजाले अनुसन्धान गरियो भने त्यसलाई प्राथमिक स्रोत भन्छन्। अर्काले गरेको अनुसन्धान आफूले हेऱ्यो भने चाहिँ त्यसलाई द्वितीय स्रोत भन्छन्। जस्तै प्रतिवेदन हेर्ने यो द्वितीय स्रोत हो, द्वितीय स्रोतबाट सङ्कलन गर्ने कुरा। पत्र पत्रिकाबाट छनौट गर्ने त्यो पनि अर्काले गरिसकेको कुरा आफूले प्रयोग गर्ने, यो पनि द्वितीय स्रोत हो, पत्र पत्रिका। अभिलेख हेर्ने यो पनि द्वितीय स्रोत हो। र प्रश्न सोध्ने आफैले गएर प्रश्नावली भन्ने चाहिँ यो प्राथमिक स्रोत हो। प्रश्नावली आफैले गएर प्रश्न सोध्ने भन्ने चाहिँ यो चाहिँ प्राथमिक स्रोत हो। अब हामीलाई क्वेसन चाहिँ प्राथमिक स्रोत कुन चाहिँ हो भन्नु भनेको छ है, प्राथमिक स्रोत कुन चाहिँ भनेको छ, त्यसैले प्राथमिक स्रोत चाहिँ प्रश्नावली भन्ने स्रोत प्राथमिक स्रोतभित्र पर्दछ है साथीहरू। ल मिल्यो है जिन्दगानीमा। तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? ल हेर्नुहोस्, अस्ति मैले साथीहरूलाई हालिदिएकै थिएँ यो, तर यहाँ सैद्धान्तिक अनुसन्धान भनेर बिगारो होइन, तपाईँहरूलाई बिगारो होला यसले। यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ, सुधार यो ठिक हो। यो अनुसन्धान र कार्यविदको कार्यमूलक अनुसन्धान भनेको कार्यगत अनुसन्धान पनि हो, यो कार्य गर्दै गर्दै अनुसन्धान गर्ने तारतम्यता हो, कार्यगत अनुसन्धान पनि हो। यो एक विशिष्ट प्रकृति हो, विशिष्ट त हो, तर सैद्धान्तिक भन्यो, सिद्धान्त निर्माण गर्ने काम त होइन यसको, यो चाहिँ होइन। यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। हेर्नु त, यो शिक्षकको कार्य सम्पादन आफैले काम गर्ने, आफैले अनुसन्धान गर्ने भनेको थियो होइन। सैद्धान्तिक भन्ने चाहिँ होइन, सैद्धान्तिक अनुसन्धान होइन यो, यो त व्यवहारिक अनुसन्धानभित्र पर्छ नि त, आधारभूत अनुसन्धान त होइन यो, त्यसैले यो चाहिँ मिलेन। कम्प्युटरमा एमएस वर्ड, यो विषयकै सजिलो क्वेसन हो, कम्प्युटर जान्ने साथीहरूलाई, अब नजाने कहिले नचलाए साथीहरूलाई त थाहा छैन, नत्र भने यो जिन्दगानीमा होइन यो कपी पेस्ट गर्ने मान्छे त धेरै हुन्छन्। कम्प्युटरमा कन्ट्रोल सी र कन्ट्रोल भी नथिच्ने कम्प्युटर चलाएकोले त्यो नथिचेको खासै छैन होला होइन, सबैले थिच्नुहुन्छ control C control V, control C control V, control A अझै बढी प्रयोग गर्ने control A control C control V A हुन्छ नि, हो कि न? त्यसैले कपी पेस्ट गर्ने भनेको कन्ट्रोल भीबाट हो। सर्टकट की सोधेको छ जिन्दगानीमा। कक्षामा शिक्षण सिकाइ कार्यकलाप प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो? अब गुगल क्लासरुम, शिक्षण सिकाइ क्रियाकलाप गर्नलाई गुगल क्लासरुम उपयोगी नै हुन्छ। अब गुगल ट्रान्सलेट भनेको भाषा परिवर्तन गर्ने हो हामीले होइन, अङ्ग्रेजीबाट नेपालीमा लाने, नेपालीबाट अङ्ग्रेजीमा लाने, हिन्दीमा लाने, अर्कोमा लाने हो। ल अब गुगल ट्रान्सलेट हो कि होइन होला? गुगल ड्राइभमा राखेर हामीले स्लाइडहरू प्रदर्शन गर्न सक्छौँ। अब टिममा त गर्न सकिहाल्छौँ। त्यसैले ट्रान्सलेट गर्ने भने चाहिँ हाम्रो गरिरहनु पर्दैन, ट्रान्सलेट चाहिँ ट्रान्सलेट खासै गरिरहनु पर्दैन, यो चाहिँ होइन है। ल ओके, गुगल ट्रान्सलेट भन्ने चाहिँ होइन। ल राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या प्रतिशत कति प्रतिशत हो भनेको छ? 93, 83, 73। यो चाहिँ जनगणना अनुसार 73.2% रहेको छ। अब यहाँ हामीलाई 73% भनेको भएर यो राइट एन्सर भयो है साथीहरू होइन। अर्को छ, तल दिएका मध्ये लैङ्गिक समतासम्म, यो त मैले साथीहरूलाई धेरैचोटि भनेको हो, लैङ्गिक समता भनेको समानताका लागि गरिने प्रयास हो है साथीहरू जिन्दगानी भने नि होइन त। ल, अब लिङ्गका आधारमा हुने पहिचान, यो त भएन। महिला र पुरुषबीच समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था, यो चाहिँ समानता हो। समान बराबरी भएको अवस्था समानता हो। समानता भनेको जहिले पनि लक्ष्य हुन्छ। महिला र पुरुषबीच कानुनी रूपमा विभेद भएको अवस्था, विभेद नभएको अवस्था, यो पनि समानता हो। विभेद नभयो लास्टमा अन्तिम गन्तव्य भनेको समानता हो। तर लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद त्यही नै समानता हो, के अरे समता हो। लैङ्गिक समता भनेको समानताका लागि गरिने प्रयास हो साथीहरू, हो कि होइन? यो त ध्वस्तै थियो नि साथीहरू, थियो कि थिएन भन्नु त? यो त ध्वस्तै थियो नि। यो त लैङ्गिक समानताका लागि गर्ने प्रयास हो है साथीहरू भने हो। अब तपाईँले जसले क्लास हेर्नुभएको थियो उहाँहरूलाई थाहा छ। अब तैपनि यतिको चाहिँ जान्नुपर्छ समानता र समताको विषयमा। असमान स्थितिमा भएकालाई सकारात्मक विभेद गरेर अथवा अनेक उपाय अपनाएर लास्टमा समानता लिएर आउनु होइन, त्यो समानताका लागि गर्ने प्रयास समता हो। ल, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? हो, संस्कृतिसँग जोडे पनि पछि मिलिहाल्यो यहाँ। अब हामीले त यहाँ अरूको सिद्धान्त त पढेकै छैनौँ, कुकको सिद्धान्त पढेका छैनौँ, कमिनियसको सिद्धान्त पढेका छैनौँ, पियाजेको सिकाइ सिद्धान्त पढेका थियौँ। पियाजेले चाहिँ के भन्छन्, उमेर अनुसार सिक्छ है मान्छेले भन्छन्। उमेर परिपक्वता अनुसार सिकाइको तरिका फरक हुन्छ है भनेर भन्छन् यिनले त। त्यहाँ समाजसँग संस्कृतिसँग जोडेपछि भिगोत्स्की, संस्कृतिसँग जोड्ने बित्तिकै यो भिगोत्स्कीको हो, यो भिगोत्स्कीको हो यो। साना कक्षाका विद्यार्थीलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित र पुरस्कार गर्दै, यो उदाहरण तपाईँलाई मैले दिएको थिएँ, तपाईँले भिडियो हेर्नुभयो भने भेट्नुहुन्छ। साना कक्षाका विद्यार्थीलाई उनीहरूले गरेको कामलाई प्रोत्साहित र पुरस्कृत गर्दै उनीहरूको त्यसमा काम दोहोऱ्याइरहन्छन् भने त्यसो हुनुको पछाडि कुन नियम लाग्छ? यो प्रयत्न र भुल सिकाइ सिद्धान्तमा, थर्नडाइकको सिकाइ सिद्धान्तमा तीनवटा नियम छ। अब साहचर्यको सिद्धान्त छ, तत्परताको नियम छ, प्रभावको नियम छ, अभ्यासको नियम छ। अभ्यास गर्नु भने त उपयोगको नियम छ, यो उपयोग र अनुपयोगको नियम छ, उपयोग गर्यो र अनुपयोग गर्यो नियम छ। अब यो पुरस्कार गर्यो भने जहाँबाट पुरस्कार आउँछ त्यो काम गरिरहन्छ मान्छेले, कुरो हुँदैन नि, जहाँबाट पुरस्कार आउँछ। यो मैले भने तपाईँहरूलाई कतिको ख्याल गर्नुभएको थियो, जुन कुराबाट हामी पुरस्कृत हुन्छौँ, जुन कुराबाट हामीलाई फाइदा के अरे हामीलाई प्रशंसा मिल्छ त्यो काम गरेको गरे गर्छौँ। जुन कामबाट दण्डित हुन्छौँ, जुन कामबाट दुःख पाउँछौँ, त्यसको प्रभावले हामी त्यो काम दोहोऱ्याउँदैनौँ। हेर्नुहोस् है, जुन कामबाट हामीलाई प्रोत्साहन मिल्छ, मैले बाटोको पनि उदाहरण दिएको थिएँ, जस्तो मैले यो काम गरिरहेको छु भने मलाई पुरस्कार मिल्यो भने म त्यो काम अझै राम्रोसँग गर्छु, त्यो प्रभाव परेर हो। त्यसैले यसको राइट एन्सर प्रभावको सिद्धान्त हो, प्रभाव परेर हो साथीहरू। दोहोऱ्याइरहेको देखेर होइन, दोहोऱ्याउनु त दोहोऱ्याउने हो, तर त्यो के को प्रभाव परेर दोहोऱ्याएको भन्ने कुरासँग सम्बन्धित छ कि उनीहरूले गरेको काम प्रोत्साहित र पुरस्कार गर्दै जाँदा भनेको छ। केले त प्रोत्साहित गर्नाले, पुरस्कार दिनाले उसले काम दोहोऱ्यायो, त्यसैले प्रभावको सिद्धान्तसँग सम्बन्धित छ। यो नदिएको भए, यो मात्रै दिएको भए चाहिँ हामीलाई अभ्यासको सिद्धान्त हुन्थ्यो। दोहोऱ्याइरहँदा भन्ने मात्रै होइन कि साथीहरूले के लाउनु पर्यो त भन्दा त्यो के को प्रभाव पर्यो भन्दा राम्रो कामको उसलाई पुरस्कार प्रशंसा मिले भएर त्यसले काम दोहोऱ्यायो। यसले दण्ड भएको भए, दुःख पाएको भए त्यो काम दोहोऱ्याउँदैन थियो भन्छ। त्यो प्रभावको सिद्धान्तमा त्यो छ। विद्यालय तहको शैक्षिक सुधार, गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन चाहिँ हो? गुणस्तर, शैक्षिक गुणस्तर केन्द्रित साधन भनेकै विद्यालय सुधार योजना हो। यो विश्वकै सजिलो प्रश्नभित्र पर्छ। शैक्षिक गुणस्तर सुधार गर्ने प्रमुख लक्ष्य हो है विद्यालय सुधार योजनाको। कसो हो भन्नु त? हो नि, शैक्षिक गुणस्तर सुधार गर्ने लक्ष्य नै, यो तपाईँलाई मैले अप्सनमा पनि त्यहाँ हालेको थिएँ, शैक्षिक गुणस्तर सुधार हो है भनेर। यो शिक्षण सुधार योजना भनेको छ एउटा विद्यालय सुधार योजना भनेको छ, एउटा गाउँ नगर शिक्षा योजना भनेको छ, एउटा पाठ योजना भनेको छ। यसको राइट एन्सर हो विद्यालय सुधार योजना। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार गर्ने विद्यालय सुधार योजना। गुणस्तर भनेकै विद्यालय सुधार योजनाको टार्गेट हो। ल अर्को छ लाभान्वित समुदायको नजरबाट, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता। गु प्र सा, अर्को गु प्र अ हो। यति दुईटा कुरामा फरक छ। गुणस्तरीयता, प्रभावकारिता हो र सान्दर्भिकताको लेखाजोखा गर्ने, अर्काले मूल्याङ्कन गर्ने भनेको छ। अब यहाँ तपाईँहरूले गुनासो पेटिका पनि राख्नुभयो होला। गुनासो पेटिका भने त अनियमितताको हेर्नलाई हो नि त, अनियमितताको लागि चाहिँ गुनासो गर्न हो नि त। गुनासो गर्ने त भने होइन, लेखाजोखा गर्ने भनेको छ, अर्काले मूल्याङ्कन गर्ने भनेको छ, क्वेसन सोध्ने भनेको छ। त्यसैले यसको लागि सन्तुष्टि सर्वेक्षण गर्ने होइन, लेखाजोखा गर्ने है। लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखा गर्ने। अर्को नतिजाको अध्ययन विश्लेषण गर्ने त होइन, बरु यो अलिअलि हुन्छ, सरकारवालाको सन्तुष्टि कतिको छ भनेर हेर्ने, तर त्यो भनेको सार्वजनिक सुनवाई हो। गुनासो पेटिका राख्ने भने त गुनासो सुन्न आउनु पर्यो नि है, गुनासो सुन्न भने होइन, गुनासो सुन्ने होइन कि गुणस्तरीयता, प्रभावकारिता र अनियमितताको गुनासो सुन्न चाहिँ गुनासो पेटिका राख्ने हो। तर सार्वजनिक सुनवाई गरेपछि लेखाजोखा हुन्छ, समुदायलाई राखेर, सबैलाई राखेर ल है जिन्दगानीमा भन्नु पर्यो। ल विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको, शिक्षक अभिभावक सङ्घको अध्यक्षको, गाउँ शिक्षा समितिको अध्यक्ष। अब यो त ठाडै मिलेन साथीहरू, यो त हुँदै भएन। त्यसपछि शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अब त्यसले खासै भूमिका त्यसको छैन हैन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अब यो दुईटा मध्ये एउटा लाउनु भयो साथीहरू, धेरैले मलाई त्यही लाग्छ है, यो दुईटा मध्ये एउटा लाउनु भयो भन्ने लाग्छ। तर मुख्य दायित्व कसको, कर्तव्य कसको भनेको छ? शिक्षक कर्मचारी मिलाउने, शिक्षक कर्मचारी मिलाउने, शिक्षक कर्मचारी विद्यार्थी र अभिभावकसँग समन्वय गर्ने, सहयोगको वातावरण सिर्जना गर्ने, त्यो काम चाहिँ मुख्य दायित्व कसको हो? ल लेख्नु, के लाउनु भयो साथीहरूले? यो काम प्रधानाध्यापकै हो है, यो काम कसको हो? प्रकै हो, प्रधानाध्यापकै हो। मुख्य कर्तव्य चाहिँ प्रधानाध्यापकको हो। शिक्षक, कर्मचारी, विद्यार्थी, विद्यालय व्यवस्थापन समितिले विद्यार्थी विद्यार्थी बीच हेर्दै जान्छ र जाँदैन नि होइन। शिक्षकसँग समन्वय गर्ने धेरै काम गर्दैन, बरु विद्यालय र समुदाय बिचको सम्बन्ध मात्रै भने भए चाहिँ बरु विद्यालय व्यवस्थापन समिति हुन्थ्यो। तर यहाँ शिक्षक, विद्यार्थी, समुदायसम्म हेर्ने काम प्रधानाध्यापक हो, मुख्य कर्तव्य भने भएर एन्सर यो भयो। ल एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली आइएमआइएसमा अनलाइन विवरण प्रविष्ट। अघिल्लो साल यही आइएमआइएस हो कि इमिस हो भनेर क्वेसन सोधिरहेको थियो। इमिस हो कि रहेछ आइएमआइएस रहेछ? इएमआइएस रहेछ कि आइएमआइएस रहेछ साथीहरू? यसको त पुरा रूप त आइएमआइएसै हो। पोर्टल पो हामीलाई इएमआइएस बनाएको त, तर त्यसको त आइएमआइएसै हो। आइएमआइएसमा अनलाइन प्रविष्टि गर्ने, डाटा इन्ट्री गर्ने काम कसको हो? डाटा इन्ट्री काम गर्ने कसको? अब मानव स्रोत विकास केन्द्रले इन्ट्री गरेर बस्छ तपाईँहरूको, हाम्रो गर्दैन, यो त हुँदै होइन। इकाइले डाटा इन्ट्री गर्दैन, स्थानीय तहको शिक्षा शाखाले डाटा इन्ट्री गर्ने उसको काम होइन, हेरेर बस्ने हो उसले, बरु हेर्ने भर्न लाउने हो। यसको काम सम्बन्धित विद्यालय, सुरुको काम इन्ट्री गर्ने काम नै विद्यालयको हो क्या जिन्दगानीमा, हो कि भन्नु त? सुरुमा इन्ट्री गर्ने काम नै कसको हो? सम्बन्धित विद्यालयको। डाटा इन्ट्री गर्ने काम विद्यालयको हो। खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। हो, यसमा पनि कन्फ्युजन हुने साथीहरू हुनुहुन्छ। भाषा शिक्षणका सन्दर्भमा कक्षाकोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक, अब तिनवटा पक्षको हामीले वास्तवमा कक्षाकोठा व्यवस्थापन गर्नुपर्छ। कक्षाकोठा व्यवस्थापन भनेको तिनवटा हो, त्यही आधारमा तपाईँले एन्सर लाउनु हो, तर त्यहाँनिर अर्कै कुरा भनेको छ, भौतिक, शैक्षिक, मनोवैज्ञानिक, होइन? भौतिक, शैक्षिक, मनोवैज्ञानिक, यो तिनवटा पक्षको चाहिँ वास्तवमा कक्षाकोठा व्यवस्थापन गर्दा हामीले हेर्नुपर्छ भन्ने छ। यो तिनवटा पक्ष हेर्नुपर्छ भने, तर भाषा शिक्षणका क्रममा भनेको छ नि त, के सिकाउनु पर्यो? भाषा शिक्षण गर्नु पर्यो भनेको छ।
हेर्नु त, भाषा शिक्षण गर्नु पर्यो भनेको छ। त भाषा शिक्षण गर्दा मनोवैज्ञानिक पक्ष हेर्ने कि सामाजिक पक्ष हेर्ने कि सूचना तथा प्रविधि आइसिटीका हेर्ने कि भाषिक विविधता हेर्ने त? त्यहाँनिर हामीलाई अलिकति क्लु दिएको छ क्या, अलिकति हेर्नु त, भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भनेको छ। भौतिक शैक्षिक पक्षको साथसाथै मनोवैज्ञानिक पक्ष पनि हेर्नुपर्छ भन्ने त कक्षा कोठा व्यवस्थापनको सम्पूर्ण कुराको कुरा नि हो। तर हामीलाई एउटा चाहिँ अलिकति त्यहाँनिर अलिकति के भनिदियो, भाषिक विविधता हेर है भनिदियो। किनभने उहाँ हेर्नु त भाषा शिक्षणका क्रममा भनेको छ नि त, त्यो नभनेको भए राइट एन्सरै हाम्रो मनोवैज्ञानिक व्यवस्थापन हुन्थ्यो, यो हुन्थ्यो। सी र डीमा होइन, तपाईँहरू ए र डीमा चाहिँ झुकिनुहुन्थ्यो, यसमा झुकिनु भयो। भाषा शिक्षणका सन्दर्भमा के शिक्षणको सन्दर्भमा, भाषा शिक्षणको सन्दर्भमा, भाषा शिक्षणको सन्दर्भमा मनोवैज्ञानिक व्यवस्थापन हेर्ने पक्ष हेर्ने कि भाषिक विविधता हेर्ने त? भाषा शिक्षण गर्दा, भाषाका विषयका शिक्षण गर्दा हामीले उसका भाषिक विविधता के छन् भनेर पनि हेर्नुपर्छ। यो विविधता व्यवस्थापनबाट सोधेको क्वेसन हो, भाषिक विविधता राइट एन्सर है। ल अब यो पाठयोजनाका अङ्गहरू त पाठयोजना बनाउने शिक्षा पढ्ने सबैलाई थाहा छ। उद्देश्य पहिलो नम्बरमा आउँछ, सबैमा उद्देश्य नै छ, उद्देश्य पहिलो नम्बरमा आउँछ, त्यो उद्देश्य भइहाल्यो। अब दोस्रो नम्बरमा सामग्री आउँछ, यहाँ पनि सामग्री छ, यहाँ पनि सामग्री छ, यो र यो त आउट भइहाल्यो। त्यसपछि यहाँ मूल्याङ्कन छ, यहाँ क्रियाकलाप छ। पहिला क्रियाकलाप गर्ने अनि मूल्याङ्कन गर्ने। उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। अझ यदि गृहकार्य आएको भए गृहकार्य पनि हुन्थ्यो हैन। यो त सजिलै प्रश्न हो, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। ल अब यो दिएका पाठ्यक्रमबाट सोधेको क्वेसन, पाठ्यक्रमका तत्त्वको क्रम के कुन सही छ, उबी क्रिमु होइन। ल अब विषयवस्तु, विषय सूची पहिले त हुँदैन, यो दुईटा त आउट भइहाल्यो साथीहरू। उद्देश्य, उद्देश्य दुईटा उद्देश्य आयो, यो दुईटा मध्ये एउटा हुनसक्छ। अब यहाँ विषय सूची दियो, यहाँ कौशल दियो। पहिले कौशल दिने हो त होइन, पहिले त विषय सूची चाहियो, विषयवस्तु चाहियो, अझ विषयवस्तु हुनुपर्थ्यो होइन। अब त ठिकै छ, त्यो दिए पनि एउटै हो। कौशल, रणनीति, शिक्षण सिकाइ क्रियाकलाप भनेको हो र मूल्याङ्कन लास्टमा आउनुपर्छ। त्यसैले राइट एन्सर यो भयो। यो कौशल पहिला होइन, विषयवस्तु चाहिँ पहिला, कौशल चाहिँ अगाडि पछाडि हुन्छ होइन त। ठिक छ साथीहरू, जिन्दगानीमा ओके छ। यो पाठ्यक्रमका तत्त्वको क्रम कुन चाहिँ सही, यो चाहिँ पाठ्यक्रम पढेको साथीहरूले यतिको चाहिँ मिलाउनुहुन्छ है, सबैले मिलाउनुहुन्छ यो चाहिँ, यो बिगार्ने साथीहरू हुनुहुन्न होला है। ल सी राइट एन्सर, किन भन्दा विषयवस्तु र क्रियाकलाप, यो क्रिया कौशल भनेको रणनीति क्रियाकलाप हो। दिएका शब्दहरूमध्ये खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र स्वतन्त्र लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ। यो निर्देशित होइन, स्वतन्त्र लेखाइ। ल लेखा, आफै लेख भन्नुपर्छ हो जिन्दगानीमा। यो चाहिँ तपाईँले नहेर्नु भएको विषयवस्तु होला, अक्षर लेखाइ होइन, वर्ण लेखाइ होइन, निर्देशित लेखाइ होइन, स्वतन्त्र लेखाइ हो है। यो चाहिँ के हो? स्वतन्त्र लेखाइ हो। ल यो एन्सर हो है। बहुकक्षा शिक्षणलाई हेर्नुहोस् कति मिठो क्वेसन छ, यो त मिठै हो नि क्वेसन। बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? एक शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने, यो त कक्षा शिक्षण हो होइन। एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने, आहा यहाँ आइगयो नि एन्सर। तर हामीले यो एन्सर आयो भन्दैमा तलतिर अरू अप्सनहरू पनि हेर्नुपर्छ। धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने, यो त भएन। ए सबै शिक्षकले आफ्नो आफ्नो विषय शिक्षण गर्ने, यो त विषय शिक्षण हो, यो विषय शिक्षण हो, यो कक्षा शिक्षण हो। तर हामीलाई के भनेको छ? बहुकक्षा भनेको छ। एउटा शिक्षकले एउटै समयमा दुई वा धेरै कक्षामा शिक्षण गर्ने होइन। एक शिक्षकले एकैसाथ एउटै समयमा हो नि त, एउटै समयमा धेरै कक्षालाई शिक्षण गर्ने, यसैलाई बहुकक्षा भनिन्छ। One teacher many classes at any and केमा? एउटै टाइममा, वान सेट अ टाइम होइन। ल त्यसैले एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने भन्ने कुरा जान्नु पर्यो। दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्।
सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिवृत्ति, मूल्य र व्यवहारको डट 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 गरिने प्रक्रिया मूल्याङ्कन हो। मूल्याङ्कनको शाब्दिक अर्थ नै मूल्याङ्कनको शाब्दिक अर्थ नै लेखाजोखा हो, अरूतिर धेरै ध्यान दिनै पर्दैन है। ज्ञान, सिप, अभिवृत्ति, मूल्य, व्यवहारको के गर्ने? मूल्याङ्कन भनेकै लेखाजोखा हो। मूल्याङ्कन के हो भनेको छ हामीलाई। मूल्याङ्कन भनेकै त्यसको शाब्दिक अर्थ नै के हो? लेखाजोखा हो। मूल्याङ्कन भनेकै लेखाजोखा हो। निरन्तर मूल्याङ्कन गरिने प्रक्रिया मूल्याङ्कन भन्ने त हुँदैन। मूल्याङ्कन गर्ने प्रक्रिया मूल्याङ्कन भन्ने होइन। परीक्षण गर्ने प्रक्रिया मूल्याङ्कन पनि होइन। स्तरीकरण पनि मूल्याङ्कन होइन। लेखाजोखा गर्ने काम चाहिँ मूल्याङ्कन हो। मूल्याङ्कन is equal to लेखाजोखा। जहाँ लेखाजोखा आउँछ त्यही हो मूल्याङ्कन। हाम्रो उद्देश्य प्राप्त भयो कि भएन भनेर लेखाजोखा गर्ने कार्यलाई त मूल्याङ्कन भनिन्छ नि साथीहरू। कसो हो भने भन्नु त? लेखाजोखा, निरन्तर लेखाजोखा, लेखाजोखा नै मूल्याङ्कन हो। त्यो शाब्दिक अर्थ नै त्यही हो नि त। ल, कक्षा कोठामा धेरै विद्यार्थी भएको, कति विद्यार्थी? धेरै विद्यार्थी, धेरै विद्यार्थी छ, प्रयोगशालाको अभाव छ, प्रयोगशाला छैन भएका विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? छलफल। अब धेरै विद्यार्थी छ, छलफल गरेर साध्य लाग्दैन है। प्रश्नोत्तर, अब धेरै विद्यार्थी छ, प्रश्नोत्तर सम्भव हुँदैन। निगमन, के हुन्छ निगमन? ल हेर्नु त, निगमन र प्रदर्शन दुईटा कुरा दियो। धेरै विद्यार्थी छन्, प्रयोगात्मक ज्ञान प्रदान गर्नुपर्नेछ। प्रयोगात्मक भने त पहिला सिद्धान्त अनि त्यसलाई प्रयोग गर्ने भने हो, के भने हो? ल, अब प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? प्रदर्शन लाउनु भयो कि निगमन लाउनु भयो साथीहरू? ल लेख्नु, यो चाहिँ देखाउने हो कि उनीहरूलाई गराउने हो कि के गर्ने हो? धेरै विद्यार्थी छन् भनेको छ। अब निगमन गर्दाखेरि उनीहरूलाई उदाहरण दिनु पर्यो कि कसो गर्नु पर्यो? निगमन भनेको चाहिँ हाम्रो पहिला सिद्धान्त दिने अनि अभ्यास गर्न लाउने, हैन? सिद्धान्त दिएर अभ्यास गर्न लाउने हो त्यो। तर धेरै विद्यार्थी भएको ठाउँमा हामीले शिक्षक केन्द्रित विधि अपनाउनुपर्छ, शिक्षक केन्द्रित विधि अपनाउनुपर्छ है। धेरै विद्यार्थी छन् भने हामीले के गर्नुपर्छ? शिक्षक केन्द्रित विधि अपनाउनुपर्छ। निगमन भनेको सिद्धान्तलाई प्रयोग गर्ने त हो, हेर्नुहोस् है, निगमन भनेको सिद्धान्त छ, त्यो सिद्धान्तलाई सिद्धान्त वा नियम हो, सिद्धान्त वा नियम वा अब कुनै तपाईँले चाहिँ थ्योरीहरू हुनसक्छ, नीतिहरू हुनसक्छ, त्यसलाई केमा गर्ने? अभ्यास गराउने भने हो, यसो भने हो। ल, यो भने हो। यो पनि अब तपाईँहरूले यो पनि लाउनु भयो होला। यो र यो मध्ये कुन चाहिँ लाउनु भयो? लाउनु चाहिँ कुन चाहिँ भयो साथीहरू? ल भन्नु त। धेरै विद्यार्थी छन्, प्रयोगशालाको अभाव छ, प्रयोगशाला छैन हामीसँग भनेको छ। प्रयोगशाला नभनेपछि त हामीले प्रदर्शन गरिदिनुपर्छ, हैन? प्रयोगशाला छैन भनेपछि त्यति बेला प्रदर्शन गर्नुपर्ने हुन्छ। यो एन्सर हुन्छ है। गर्न त यो पनि गर्न सकिन्छ, नियम, सिद्धान्त वा थ्योरी कुनै चाहिँ एउटा चाहिँ फर्मुला लेखिदिने अनि त्यसपछि गएर ल गर, अभ्यास गर, भट्टाभट्टी गर भनेर भन्न पनि त्यो पनि मिल्छ। तर यहाँ हामीलाई ज्ञान पनि प्रदान गर्नुपर्ने छ, प्रयोगात्मक ज्ञान प्रदान गर्नुपर्ने छ। त्यसका लागि हामीले प्रदर्शन गरेर देखाइदिन मिल्छ। शिक्षक केन्द्रित विधि अपनाउनुपर्छ है। अब फ्लिप कक्षा व्यवस्थापन, यो पनि पहिला सोधेको क्वेसन हो। सहजीकरण गर्ने विषयमा आधारित भई शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउनलाई फ्लिप स्टडी भन्छ है, त्यस्तो क्लासरुममा भन्छ। यो साथीहरूले पहिला पनि सोधिसकेको क्वेसन हो यो। शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्छ? यस्ता प्रश्नहरू हामीले गरेको पनि हो। तलका मध्ये कुन शैक्षिक सामग्री छनौट गर्दा तलका मध्ये कुन चाहिँ अपनाउनु पर्छ भन्ने थियो। शैक्षिक सामग्री सफा हुनुपर्छ, स्पष्ट हुनुपर्छ, उपयुक्त साइजको हुनुपर्छ, यो हो नि त। शैक्षिक सामग्री सकेसम्म स्थानीय, अझै स्वनिर्मित भनेको छ, हेर्नुहोस् है, विचार गर्नुहोस्, स्वनिर्मित शिक्षक र विद्यार्थीले निर्माण गरेको भनेर हामीले लेखेका थियौँ।
स्वनिर्मित भनेको आफैले बनाएको भने हो, त्यो आएपछि त्यही एन्सर हुन्छ है साथीहरू भने हो कि स्वनिर्मित। शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता, स्तर अनुसार हुनुपर्छ, यो पनि हो, यो पनि हो। सकेसम्म सस्ता हुनुपर्छ, टिकाउ खालका हुनुपर्छ, यो पनि हो। तर बेस्ट एन्सर लाउने हो हामीले। तपाईँले हेर्नुहोला साथीहरूले, लो कस्ट, नो कस्ट, त्योभन्दा पनि अझै बेस्ट आयो भने, सबभन्दा त्योभन्दा पनि बेस्ट आयो भने हामीले के लाउनुपर्छ? स्वनिर्मित भन्ने लाउनुपर्छ। आफैले बनाएको, शिक्षक र विद्यार्थीले आफैले बनायो भनेपछि त्यो रुचि अनुसारै हुन्छ क्या साथीहरू। यो धेरै साथीहरूले यो लगाइरहनु भएको छ, त्यस्तो होइन नि। रुचि भनेको उसले आफैले बनाएपछि त रुचि नभएको बनाउँछ, बनाउँदै बनाउँदैन होइन, रुचि भएकै त बनाउँछ नि। त्यसैले लो कस्ट नो कस्ट त छँदैछ, स्थानीय र स्वनिर्मित उसैले आफैले बनाएपछि, शिक्षक र विद्यार्थीले आफैले बनाएपछि त त्यो उसले रुचि, आवश्यकता, चाहना, स्तर अनुसार बनाइहाल्छ नि। त्यसैले यसलाई पनि यसले कभर गर्छ। सफा, स्पष्ट, उपयुक्त साइज हुँदैमा त्यो लो कस्ट नो कस्ट त हुनु भएन। त्यसैले हाम्रो राइट एन्सर सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। बी राइट एन्सर हो है, बेस्ट एन्सर भनौँ न। अब राइट त सबै त राइट हो नि, सबै राइट हो नि। त्यसैले बी चाहिँ बेस्ट एन्सर हो। हामीले यस्ता प्रश्न गरेका पनि थियौँ। यो होइन है, यो तपाईँहरूले यदि लाउनु भएको छ भने यो होइन। किन होइन? विद्यार्थीको रुचि, क्षमता, स्तर अनुसार हुनुपर्छ। हामीले त के भनेको छ? छनौट र निर्माण गर्ने भनेको छ, निर्माण पनि गर्ने भनेको छ। निर्माण गर्ने त आफैले गर्नु पऱ्यो नि त। निर्माण पनि गर्ने भनेपछि त आफैले निर्माण गरे अझै बेस्ट हुन्छ नि। उसको चाहना नभइकन आफै कहाँ निर्माण गर्छ त है। ल, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर गर्ने, बुक कर्नर राख्ने काम शिक्षकको हो कि विद्यालय व्यवस्थापन समितिको हो? यसरी ध्यान दिनुपर्छ साथीहरूले। बुक कर्नर र विषयगत कुना हो, विषयगत कुनाको व्यवस्था गर्ने, कुनामा विषयगत कुनाको व्यवस्था गर्नु तलका दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? यो स्रोत व्यवस्थापन हो कि भौतिक व्यवस्थापन हो कि सामग्री व्यवस्थापन हो कि शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन हो? ल, यो प्रश्न चाहिँ तपाईहरुलाई दुःख दियो होला। कुन कुराले दुःख दियो होला भने यो दुईटा कुराले दुःख दियो होला है, यो दुईटा कुराले दुःख दियो होला। यो भौतिक हो कि सामग्री हो, हैन? विषयगत कुनाको व्यवस्था गर्ने शिक्षकको काम हो कि विद्यालय व्यवस्थापन समितिको काम हो? के लगाउनु भयो? यो व्यवस्थापन कुन भित्र लगाउनु भयो? बी र सी मध्ये झुकिनु भयो होला। सामग्री हो कि भौतिक हो, सामग्री हो कि भौतिक हो भन्ने लाउनु भयो होला साथीहरूलाई। सामग्री हो कि भौतिक हो भन्ने भयो होला। सामग्री भनेको त हामीले क्यालकुलेटर व्यवस्थापन गऱ्यौँ, सामग्री भन्छ। चार्ट पेपर व्यवस्थापन गऱ्यौँ, सामग्री हुन्छ, हैन? पुस्तक सामग्री होला, शिक्षक निर्देशिका सामग्री होला, बुकको कुन के अरे हामीले चाहिँ बुक कर्नरको बन्दोबस्त गर्ने, पहिले त डिजाइन भइसकेको हुन्छ नि त बुक कर्नर। शिक्षकले त त्यो दिनका लागि भनेर बुक कर्नर लाने होइन है, बुक कर्नर त्यो दिनका लागि भनेर लाने होइन होला। फ्यान, अझै भौतिक भनेपछि त झ्याल, ढोका, हावा, प्रकाश ती कुराकानी पनि पर्छन्। त्यसो भएदेखि त्यसलाई चाहिँ बुक कर्नरको व्यवस्था गर्ने भनेपछि त हाम्रो यहाँ हेर्नु त यो छ। अब बुक कर्नर यहाँ कुनामा राख्नु पर्यो, विषयगत कुनाको बन्दोबस्त गर्नु पर्यो भनेको छ। त्यो चाहिँ हाम्रो भौतिक व्यवस्थापनभित्र पर्छ। अब है, भौतिक व्यवस्थापनभित्र पर्दछ। सामग्री व्यवस्थापन भनेको प्रत्येक दिन शिक्षकले लाने कुराकानी हो है। ल, यसमा पनि झुकिनु भयो होला साथीहरू। यसमा यो पनि हो हुन त, तर त्यो पनि हाम्रो अझै बढी योसँग पनि सम्बन्धित छ है। त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिले बनाइदिनुपर्छ नि, शिक्षकको काम त दिनौँ लाने सामग्रीको कुराकानी हो, हैन? ल, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्य घण्टालाई उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गर्ने योजना कस्तो हो? अहिलेको रियल प्लानको कुराकानी सोधेको क्वेसन यो। रियल प्लान है, के भयो अरे? रियल प्लानको कुराकानी सोधेको यो। रियल प्लान सिकाइ आपूरण गर्ने र द्रुत सिकाइ योजना तयार गर्ने, सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना, शैक्षणिक योजना, आपतकालीन सिकाइ योजना। ल, विपदबाट भएको क्षति भइसक्यो, कार्यघण्टा र पाठ्यघण्टा पुरा गर्न सकेन, त्यस्तो अवस्थामा सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना भन्ने अहिलेको रियल प्लान हो। रियल प्लान है, यो होम सरले सोध्नु भएको थियो यो क्वेसन होइन त, रियल प्लान।
रियल प्लान है। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, अब यो पनि विश्वकै सजिलो क्वेसन हो। मातृभाषा वा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको? स्थानीय पाठ्यक्रम बनाउने काम कसको? ल भन्नु त, स्थानीय पाठ्यक्रम बनाउने काम कसको हो? यसको एन्सर लेख्नु त, स्थानीय तहको हो कि विद्यालयको हो कि जिल्ला शिक्षा समितिको हो कि पाठ्यक्रम विकास केन्द्र हो? स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्ने काम त स्थानीय तहको हो। कसो हो? स्थानीय तहको हो नि। के अरू लाउनु भयो? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नामै त स्थानीय पाठ्यक्रम, मातृभाषा वा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व स्थानीय तहको। यो त ऐच्छिक विषय भनेको भए विद्यालय हुन्थ्यो। यदि तपाईँलाई 9 कक्षा 10 कक्षामा ऐच्छिक विषय छनौट गर्ने काम कसको हो भने भए विद्यालय हुन्थ्यो। त विद्यालय त लाउनु भएन होला साथीहरू, स्थानीय तह हो यो है। ल, कतिवटा मिल्यो साथीहरूलाई भन्नु त? अब जतिवटा मिले पनि अब 25 26 अथवा त्यो बिचमा भएका साथीहरू धर्मरै हुन्छ। कहिलेकाहीँ आएको एन्सर कीमा अर्को रहेछ भने फरक पर्न सक्छ, अथवा तपाईँले एन्सर कीमा त्यहाँ चाहिँ ओएमआर सिटमा भर्दाखेरि बिगार्नु भएको छ, अथवा कहिलेकाहीँ बिग्रिन पनि सक्छ, कहिलेकाहीँ लतपतिन्छ त्यो ओएमआर सिट होइन, एक दुईवटा क्वेसन त्यसरी खेर जान सक्छ। अब 30 भन्दा माथि क्रस मिलेको छ भन्ने साथीहरू ढुक्कले आनन्दले अब चाहिँ म यसपालि खुल्ने आयोग ध्वस्तै पार्छु, पुस माघ फागुन होइन, यो चाहिँ आयोग खुल्ने यो सेड्युल छ, त्यसलाई ध्वस्तै होइन पार्छु भनेर चाहिँ तपाईँहरू लाग्नु होला। अब होइन त्योभन्दा तल मिल्या छ, मेरो 22-23 मिल्या छ भन्ने साथीहरू अब फेरि अझै अगाडि बढ्दाखेरि राम्रोसँग हामीले चाहिँ आयोगमा अब बिग्रियो भनेर फेरि चिन्ता लिने भन्ने कुरा होइन, बिग्रियो त बिग्रियो, सकिहाल्यो, अब मेहनत गर्ने होइन, लड्नु ठुलो कुरो होइन, त्यो लडेर को उठ्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरो मानिन्छ। लड्छ, सबै मान्छे लड्छ नि, लड्दैन एकैचोटिमा सबै कुरा हुँदै हुँदै जाँदैन, कहिलेकाहीँ लडिन्छ पनि, कहिलेकाहीँ फेल खाइन्छ पनि। लडेर उठेको मान्छे झन् बढी अनुभवी हुन्छ होइन। त्यसैले अब त्योभन्दा तल मिल्यो अथवा कहिलेकाहीँ 24 मात्रै मिल्यो भने साथीहरूको पनि कहिलेकाहीँ ठ्याक्क 25 मिल्यो भने तपाईँको चाहिँ नेगेटिभ मार्किङ छैन यसमा, आयोगमा यो चाहिँ लाइसेन्सको परीक्षामा नेगेटिभ मार्किङ छैन, कहिलेकाहीँ पास हुन पनि सक्नुहुन्छ होइन। त्यसैले अब आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनु पर्यो, धैर्यता हुनुपर्छ मान्छेको, हो कि होइन? अब जसको कम मिल्यो 16 17 18 मिल्यो त्यस्ता साथीहरूले अब अर्को वर्ष फेरि राम्रोसँग दिन्छु भनेर आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ। हामीलाई चाहिँ मान्छेलाई के लाग्छ भने परीक्षा दिएको दिन, रिजल्ट आएको दिन ध्वस्तै पढ्न मन लाग्छ, आफ्नो नाम निस्केन अर्काको नाम निस्किया दिन, त्यो दिन जति पढ्न अरू दिन लाग्दै लाग्दैन। आमामा फलानुले नाम निकाल्यो भनेपछि हामीलाई चाहिँ अर्काले नाम निकालाइदिन एकदमै डाहा हुन्छ होइन, लौ म पनि आजदेखि घुँडा धसेर पढ्छु भने जस्तो लाग्छ, तर लास्टमा त्यही हुन्छ होइन, फेरि आइहाल्छ जाँच त हो कि होइन? अर्काले नाम निकालाइदिन। अब आज परीक्षा बिगार्ने साथीहरूलाई के भएको छ, अर्कोचोटि त म आजैदेखि सुरु गर्छु भन्ने जस्तो लाग्छ, तर फेरि 2-4 दिनपछि उस्तै हुन्छ, कुरो हुँदैन, 2-4 दिनपछि फेरि त्यस्तै हुन्छ। त्यसैले मुख्य कुरा के हुनुपर्छ भने मान्छेलाई एकै दिन धेरै पढ्ने भन्दा पनि थोर थोरै तर निरन्तर जसले पढ्नुहुन्छ उहाँहरूको यो परीक्षामा राम्रो हुने चान्स धेरै हुन्छ। एक दिन ध्वस्तै पढ्यो, अर्को दिन बिर्स्यो, फेरि अर्को दिन धेरै पढ्यो, फेरि अर्को दिन बिर्स्यो गऱ्यो भने चाहिँ हाम्रो पढाइमा निरन्तरता हुँदैन र हाम्रो परीक्षा बिग्रिने चान्स अझै बढी हुन्छ है। त्यसैले बिग्रिएका साथीहरूले अझै राम्रो गर्ने आजैदेखि, तर आज धेरै नपढ्नुहोस् अथवा दिनौँ 2-2 घन्टा पढ्नु हो भने काफी हुन्छ, धेरै पढ्नै पर्दैन। दिन 2 घन्टा के 2 घन्टा 3 घन्टा बढीमा, धेरै पढेर पास हुने होइन, निरन्तर पढ्ने र बुझेर पढ्ने होइन, त्यसको मुख्य चुरो कुरो बुझेर पढ्ने मुख्य कुरा चाहिँ त्यो हो होइन त। परीक्षा दिनै जाँदा यसो पढायो भए त आउने रहेछ नि, यति पढेको भए त मलाई हुने रहेछ नि भने जस्तो हुन्छ आज, भोलि पर्सिबाट फेरि जस्ता तस्तै भइहाल्छ। त्यसैले हामीले अर्को साल पनि परीक्षा आउँछ, यही अब चाहिँ हाम्रो चैत वैशाखमा फेरि खुलिहाल्छ होइन। अब आयोग पास गर्नुभएको साथीहरूले, यो चाहिँ लाइसेन्स पास गर्नुभएको माविका साथीहरूले अब सुरु गरिहाल्ने, मजाले ध्वस्त पारेर पढ्ने है। ओके, ल अब मेरो 30 क्रस भएको छ सर, 40 क्रस भयो, 45 भयो भन्ने साथीहरूले त झन् 35 मिल्यो भन्ने साथीहरूले त ढुक्क साथ अब यसै पालि यही रफ्तारमा के तपाईँहरूको यो रफ्तार छ नि त्यसलाई दायाँ बायाँ हुन नदिनु, रफ्तारलाई नछोड्नु, निरन्तर प्रयास गर्नु पर्यो साथीहरू, होइन? ओके, ल साथीहरूलाई अब परीक्षा जे जस्तो हो त्यसैबाट नआत्तिकन नमात्तिकन चिन्ता गर्ने होइन, अब राम्रो गर्ने कुराकानी हो, होइन? लडियो भने लडिन्छ, तर फेरि उठ्नु चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? जिन्दगानीमा को लड्दैन र, सबैले मान्छे लड्छन् नि। एकैचोटिमा सबै पर्सेन्ट 100% भन्ने त कसैको हुँदैन, तर हामीले निरन्तर मेहनत गर्न छोड्न हुँदैन है साथीहरू। हस्, त्यही तपाईँहरूलाई मैले अनुरोध गरेँ।